नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 25 गते आइतबार, तदनुसार 2025 मार्च 9 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:19 हुनेछ भने सूर्यास्त साँझ 6:08 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि,
बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। खाँचो परेको अवस्थामा उनीहरूबाट सहयोग पनि मिल्न सक्छ। बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। कुनै व्यक्तिगत कार्य पनि सम्पन्न हुनेछ। नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। आध्यात्मिक मनोभावको विकास हुनेछ भने मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति प्राप्त हुनेछ।
वृष राशि,
मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्त हुनेछ भने कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति पनि देखिन्छ। सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसने परिस्थिति छ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ।
मिथुन राशि,
नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय छ। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ भने प्रतिस्पर्धामा जित हुनेछ।
कर्कट राशि,
तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। वैराग्य र निराशाका भाव मडारिन सक्छन्, तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। एकापसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विशेष ख्याल गर्नुहोला।
सिंह राशि,
कामधन्दामा सहजताको अनुभूति हुनेछ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसँगी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बित्न सक्छ।
कन्या राशि,
क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय र करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु उचित हुन्छ। काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। रमरमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ।
तुला राशि,
कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। पतिपत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न सकिएला।
वृश्चिक राशि,
जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। अवगाल र अपजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ।
धनु राशि,
मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्ने देखिन्छ।
मकर राशि,
थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। झैझगडा वा विवादबाट टाढै बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोला। नयाँ बाटो पहिल्याउन सकिनेछ।
कुम्भ राशि,
नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धिको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुखानुभूति हुनेछ। सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले साथ दिनेछ।
मीन राशि,
नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन नरमाइलो लाग्न सक्छ। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुने योग छ। मेहनत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता भने व्याप्त हुनेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।